किसानहरू साह्रै पीडामा छन् र दुःखका साथ हामीहरूले आज यो आफ्नो घर खेत बारी छोडेर पनि अहिले आएर किसानलाई दुःख दिएर काठमाडौँमा उतार्नु सरकारले यो गलत गरेको भन्ने मान्यता हाम्रो।
सरकारले गर्नु भएको छैन। राज्यले सारा दुःख दिएको छ किसानहरूले, किसानले धेरै दुःख पाएको छ।
के हो भन्दाखेरि जुन किसान उद्योगी र किसान उद्योगी सरकार मिलेर चाहिँ बसेर हरेक वर्ष चाहिँ यो उखुको चाहिँ मूल्य निर्धारण गर्छ। योभन्दा अघिल्लो क्रेसिङमा चाहिँ 70 रुपियाँ सरकारले दिने प्रतिबद्धता गरेको थियो। त्यो प्रतिबद्धता अनुरूप सरकारले दिनुपर्ने रकम चाहिँ अहिले नदिएर 35 रुपियाँ मात्रै दिन सक्छौँ भनेर भनेको हुनाले पुरै रकम चाहिँ हामीले पाउनुपर्छ र वर्षेनी यसरी किसानले दुःख पाउनु हुँदैन आफ्नो मूल्य लिनलाई, आफ्नो मेहनतको फल लिनलाई। र अहिले जति मूल्य छ उखुको 655 रुपियाँ, त्यो बढेर कम्तीमा न्यूनतम 1000 रुपियाँ प्रति क्विन्टल पुग्नुपर्छ भन्ने किसानको माग हो। अहिलेलाई तत्कालको लागि चाहिँ 70 रुपियाँ चाहिँ उखुको जुन पाउनुपर्ने अनुदान रकम हो त्यो पाउनुपर्छ भन्ने नै माग हो।
नमस्कार, म गौशाला महोत्तरी, जिल्ला महोत्तरी, गौशाला वार्ड नम्बर 6 रजखोर शिवनारायण महतो। उखु सम्बन्धीमा हामी केही कुराकानी गर्न चाहन्छौँ, किनकि हामी 105देखि क्विन्टल 2053 सालदेखि हामी उत्पादन गरेको, त्यहाँदेखि गरेको गरेछ। हामी सारा दुःख पाएको छौँ। हामीलाई केही सरकारले व्यवस्था गरेका छैन। हामी 1000 क्विन्टल उखु हामी माग गरेको छौँ, तर हामी दिएका छैन। कृषि उत्पादनमा हामीलाई मलसलको केही व्यवस्था सरकारले गर्नुभएको छैन। राज्यले सारा दुःख दिएको छ किसानहरूले, किसानले धेरै दुःख पाएको छौँ। केही सुविधा छैन। गौशाला नगरपालिकामा केही सुविधा दिएको छैन राज्य सरकारले। त्यसको विरोधमा हामी सबै किसान सबै एक भेल भएर भेला भएर हामी काठमाडौँ आएको छौँ। मन्त्रालयको ढोका ढकढकाइरहेको छौँ, तर हामी किसानहरूको कुरा सुन्दैन। हाम्रो मूल्य उठेको 1000 हुनु परेछ, तर त्यो हाम्रो 70 रुपियाँ छ, सरकारले दिनुभएको छैन। त्यसको लागि हामी 7 दिनको माग राखेको यहाँ आएको छु, तर सरकारले बाहिर सरकारले तेरिरहेको छैन। तर हाम्रो उखुको मूल्य 70 रुपियाँ हाम्रो निजी सम्पत्ति हो, खेतको स्रोत हो, तर त्यो सरकारले दिनुवालाको छैन। त्यसको लागि हामी घर परिवार जग्गा सबै छोडेर हामी यहाँ आएको छु। त्यो पैसा 70 रुपियाँ कसरी हुन्छ, के गर्नुहुन्छ, राज्यले हुन्छ कि कहाँबाट त्यो अनुदान किसानको दिनुपर्छ। धन्यवाद।
तर अहिले जुन हामीले जुन अनुदान कृषि नेपाल सरकारबाट पाउने हाम्रो उखु अनुदान जुन 70 रुपियाँ हो, एकाएक अहिले यस वर्ष को उखु अनुदान आधा 50% कटौती गरेर अर्थात् 35 रुपियाँ मात्रै दिने घोषणा गरिसकेपछि हाम्रो उखु उत्पादक किसान हक हित संरक्षण समितिले पनि विभिन्न चरणमा सरकारसित कुरा राख्दै गर्दा त्यो कुनै पनि किसिमले त्यसको समाधान ननिस्केको हुनाले अनि हामी किसानहरूले पनि त्यो समितिसँगको बारम्बारको आग्रहले गर्दाखेरि त्यो नभएर अब यसरी हुँदैन, अब सरकारसँग केन्द्रीय सरकारसित नै गएर त्यहाँ वार्ता गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, आफ्नो हक अधिकारको लागि लड्नुपर्छ भनेर यो सबै ऐक्यबद्धता जाहेर गरेर सम्पूर्ण नेपालभरिका उखु उत्पादक किसानहरूले सरसल्लाह गरेर यो हामी आइतबारदेखि यो गत आइतबारदेखि माइतीघर मण्डलामा यसरी धरना राखेर नारा जुलुस गर्दै सरकारसँग वार्ताको प्रक्रियाबाट भए पनि हुन्छ, हाम्रो रोडमा यो के अरे यो हामीले कार्यक्रम गरेर जसरी पनि जे जसरी पनि हुन्छ हाम्रो मागलाई चाहिँ सरकारले पुरा गरिदिनुपर्छ अर्थात् स्वीकार्नुपर्छ। हाम्रो जुन हामीले सरकारबाट पाउनुपर्ने जुन अनुदान हो, यो अनुदान विगत पहिलेदेखि नै हाम्रो जुन के अरे यो नेपाल सरकारले जुन भ्याटबाट लिएको रकम मध्येबाट हामीलाई 50% किसानलाई फिर्ता गर्ने जुन सम्झौता भएको थियो त्यसको विपरीत सरकारले यो किसानहरूलाई हेप्ने थिच्ने काम गरेको छ। यसले गर्दाखेरि सम्पूर्ण नेपालभरिका उखु उत्पादक किसानहरू साह्रै पीडामा छन् र दुःखका साथ हामीहरूले आज यो आफ्नो घर खेत बारी छोडेर पनि अहिले आएर यो अवस्थामा हामीहरू गुज्रिराखेको अवस्था छ र यसमा सरकारले हामीलाई एकदमै तल्लो स्तरमा राखेर तल्लो स्तरको नागरिकको हैसियतले यसले व्यवहार गरेको छ सरकारले। यसलाई हाम्रो घोर विरोध छ, घोर आपत्ति छ। यसलाई हाम्रो अविलम्ब पुरा गरिनुपर्छ र किसानहरूलाई चित्त बुझ्दो किसिमको रेट भाव आगामी दिनहरूमा पनि यस्तो किसिमको कार्यक्रमहरू, अप्ठ्यारोपनहरू नआइपरोस् भन्नका लागि हामीहरूले आज यो स्थितिमा आएर यहाँ सरकारसँग कुनै पनि किसिमले हामीहरूले आफ्नो के अरे हक हितलाई संरक्षण गर्नका लागि हामीहरू आज यो ठाउँमा आइपुगेका छौँ।
दोहोरो सरकारले, अन्ध सरकारले कहिले त सुन्दैन पनि, ठुलो घटना ल्याउँछ।
अब यो हाम्रो आन्दोलन आज यहाँसम्म छ। भोलिका दिनमा हामीहरूले अब के गर्नुपर्छ, हाम्रो के अरे किसान हकहित संरक्षण समितिको जुन हाम्रो केन्द्रीय कमिटी छ उनले अब फेरि किसानहरूसित अर्को किसिमको वार्तालाप गरेर यसको हामीहरूले जिल्ला जिल्लामा यो हाइवेका रोडहरूमा चक्काजाम गरेर हुन्छ कि अरू केही क्रियाकलापबाट सरकारलाई प्रभावित गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हामीहरूले आफ्नो हक हितलाई त कुनै पनि हालतमा छोड्ने पक्षमा छैनौँ। किनभने हरेक के अरे कर्मचारीहरूको, व्यापारीहरूको, अनेक मतलब के अरे तह तबकाका मान्छेहरूको सुविधाहरू, आय स्तरहरूको उन्नति प्रगति भइरहेको, तर किसानहरूलाई झन् यसको रेट भावदेखि लिएर जुन हामीले पाउनु पर्यो, जुन आफ्नो उखुको आफ्नै जुन हामीले उत्पादन गरेको रकम जुन हो हाम्रो, त्यो कटौती गर्ने काम जुन सरकारले गरेको छ त्यो हामी एकदमै घोर विरोधमा उत्रेका छौँ र यसलाई हामीले कुनै पनि हालतमा यो हाम्रो जुन सुविधा हो अथवा जो अनुदान रकम हो त्यो प्राप्त गरेरै छोड्छौँ। कुनै पनि हालतमा हामी यो छोड्नेवाला पक्षमा छैनौँ।
अन्तमा के भन्ने चाहना?
अब यसमा हाम्रो भनाइ सम्पूर्ण मतलब के अरे यो सरकारमा रहेको पार्टी र विपक्ष पार्टीहरूले पनि हामीहरूलाई ऐक्यबद्धता जाहेर गरिराख्नु भएको छ। हुन त सपोर्ट पुगेकै छ हामीलाई, तर अब यो सपोर्टले मात्रै हुँदैन, हाम्रो जुन माग हो त्यो पुरा गर्नका लागि सरकारसँगको त्यो के अरे त्यो स्थितिसम्म पुगाइदिनुपर्छ र यो माग हाम्रो अविलम्ब पुरा गरिदिनुपर्छ। हामी यसरी मतलब के अरे आफ्नो घर बालबच्चा खेतीबारी छोडेर यति दुःख पीडामा हामीलाई यो किसिमको व्यवहार सरकारले गरिनु हुँदैन भन्ने किसिमको मैले आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो यो उखु उत्पादक किसान को तर्फबाट पनि यो म सरकारसित विनम्र अनुरोध गर्न चाहन्छु।
सरकारले भद्र तरिकाले गरेको आन्दोलन त अहिलेसम्म सुनेकै छैन। जबसम्म हामी यसरी सडकमा आउँदैन सरकारले सुन्दै सुन्दैन। सरकार बहिरो भएपछि सडकमा आउनुको विकल्प हुन्छ र हुँदैन नि। त्यही भएर हामी सडकमा आएका छौँ। किसानहरू, उखु किसानहरू, भोलि अरू किसान पनि सडकमा आउने अवस्था रहन्छ। त्यो हुँदै गर्दाखेरि यो आन्दोलनले विकराल रूप लियो भने सरकारले सायद यो सुन्नुपर्ने, अहिले सुन्दाखेरि सहज रूपमा होला, भोलि सुन्नुपर्ने बाध्यताको अवस्थामा चाहिँ अलिक अप्ठ्यारो परिस्थिति हुन सक्ला भन्ने हाम्रो मान्यता हो।
यो आन्दोलन अब अझै सशक्त रूपमा अगाडि बढ्छ कि के छ?
यो आन्दोलन हामीले यसो गरी अहिले शान्तिपूर्ण रूपमा नाराबाजी गरेरै हामीले गर्दैछौँ। सरकारले सुन्नुपर्छ, यसरी नै सुनोस् भन्ने हाम्रो हो। अब 14 गतेसम्म यो आन्दोलन रहन्छ र त्यसपछि अर्को आन्दोलन चाहिँ निकट भविष्यमै किसान उखु उत्पादक किसान महासङ्घले तय गर्ला।
एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उखु आन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। उखु आन्दोलन सफल पारौँ, सफल। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। उखु आन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। पाइँदैन। सम्पूर्ण अनुदान रकम भुक्तानी गर, भुक्तानी गर, भुक्तानी गर। मूल्य 1000 कायम गर। उखुको मूल्य 1000 कायम गर, कायम गर, कायम गर। उखुको मूल्य 1000 कायम गर, कायम गर, कायम गर। अनुदान रकम 70 हो, 70 हो, 70 हो। किसान मर्न पाइँदैन, किसान मर्न पाइँदैन। किसान एकता, किसान एकता, किसान किसान एकता जिन्दाबाद। उखु आन्दोलन सफल पारौँ। किसान एकता, किसान एकता, किसान एकता। उखु आन्दोलन सफल पारौँ, उखु आन्दोलन सफल पारौँ। अनुदान रकम सम्पूर्ण भुक्तानी गर, सम्पूर्ण अनुदान रकम भुक्तानी गर, सम्पूर्ण अनुदान रकम भुक्तानी गर। पाराले दुःख पायो साराले, सरकार तेरो पाराले दुःख पायो साराले, सरकार तेरो पाराले दुःख पायो साराले। अनुदान रकम 70 हो, 70 हो, 70 हो। अनुदान रकम 70 हो, 70 हो, 70 हो। अनुदान रकम 70 हो, 70 हो, 70 हो। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। पाइँदैन। सम्पूर्ण अनुदान रकम भुक्तानी गर, भुक्तानी गर, भुक्तानी गर। मूल्य 1000 कायम गर, उखुको मूल्य 1000 कायम गर, कायम गर, कायम गर। उखुको मूल्य 1000 कायम गर, कायम गर, कायम गर। अनुदान रकम 70 हो, 70 हो, 70 हो। किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद, किसान मार होसियार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। उखु आन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उखु आन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। उखु आन्दोलन सफल पारौँ, सफल। 70 हो, 70 हो, 70 हो। अनुदान रकम 70 हो, 70 हो, 70 हो। किसानलाई ढाक्न पाइँदैन, पाइँदैन, पाइँदैन। किसानलाई धोका दिन पाइँदैन, पाइँदैन, पाइँदैन। किसान एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पूर्ण अनुदान रकम भुक्तानी गर, भुक्तानी गर, भुक्तानी गर। अनुदान रकम 70 हो, 70।